नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
संसारी माया विचित्र भयो त अब। होइन, पाँडेलाई के चाहिँ गर्ने त अब? कारवाही गरौँ, राम्रो काम गरेछ, नगरौँ 8 लाख ठगेर भागेछ।
पाँडेलाई त छोड्नै भएन नि। यो भाइलाई ठगेर लगेर धरहरा उठाउन भनेर दान गरेर पनि कोही ठुलो मान्छे हुन्छ? त्यसलाई त कारवाही गर्ने हो, छोड्ने होइन।
ए है, ए है। होइन लु, म चाहिँ यो कुरा सहमत छैन है। जे गरेको भए पनि पाँडेले संसारभर हाम्रो गाउँ, हामी गाउँलेको इज्जत राखेको छ। काठमाडौँसम्म पुगेर धरहरा बनाउन सहयोग गर्ने मान्छे चान्चुने हुन्छ के त भन्दाखेरि आखिरमा हो नि त। म चाहिँ पाँडेलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा सहमत छैन। बरु पाँडेलाई बोलाएर फुलमाला अबिर जात्रा गरेर सम्मान गर्नुपर्छ।
सही हो, अबिर जात्रा नै पो गर्ने, ठिकै छ। मेरो पनि मन्जुरी छ यो कुरामा, कि कसो?
के रे, तपाईँहरू पाँडेको पक्षमा? पाँडेले यो भाइलाई डुबाउनुसम्म डुबाएको छ, त्यस्तालाई तपाईँहरू सम्मान गर्ने। अरू कुरो मलाई के पनि थाहा छैन, त्यसलाई कारवाही गर्नुपर्छ।
सही हो, त्यस्ता फटालाई कारवाही नै गर्नुपर्छ, कि कसो?
अब भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। होइन तपाईँ चाहिँ के तालको मान्छे हो सिद्धेबा? घरि कारवाही गर्ने भन्नुहुन्छ, घरि सम्मान गर्ने भन्नुहुन्छ, यस्तो दैचुरे पाराले नि हुन्छ? ल पाँडेलाई कारवाही गर्ने कुरामा म चाहिँ सहमत छु है बेलासे।
ए है, ए है। होइन लु, तपाईँहरू चाहिँ पाँडेलाई कारवाही गर्न लाग्नुहोस्, म चाहिँ के त भन्दाखेरि आखिरमा हो नि त, पाँडेलाई सम्मान नै गर्ने हो।
आहा, हो है खुपिका बाउ, पाँडेलाई तपाईँले सम्मान पो गर्ने? हेर्नुहोस्, पाँडेलाई जसले सम्मान गर्छ त्यसलाई यो गाउँबाटै निकालिन्छ, याद गर्नुहोस् नि फेरि।
ए है, ए है। होइन गाउँबाटै पो निकाल्ने? त्यसो भए त त्यो बालले जेसुकै गरोस् नि, मलाई के मतलब, किन गर्नु पर्छ सम्मान? लु भान्जा लाग्यो चिउरीको चिल्लो पात।
ल पाँडे यो गाउँमा आउन साथ सबभन्दा पहिला यो भाइको हिसाब किताब गराउने हो, त्यसपछि त्यसलाई कारवाही गर्ने हो। त्यो बुढालाई त घाममा नसुकाइ हुँदै भएन नि।
ए हो, पाँडेलाई घाममै पो सुकाउने, ठिकै छ।
काका, गाउँ त आइयो, अब कुन नाकले यी गाउँलेको अगाडि मुख देखाउने भने?
कठैभरि लै लै जाम्ना पुरा गर्वका साथ उभिने नि ती नामर्दहरूका अगाडि। जे गरे पनि जसो गरे पनि मैले पुण्यको काम त गरेँ नि। धरहरा उठाउने जस्तो ऐतिहासिक काममा सहयोग गरेर मैले स्वर्ग जाने ढोका त खोलेँ नि, होइन?
हो कि होइन कि म त के सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। तिमी नआत्त न भाइ, हामी जसरी भए पनि तिम्रो पैसा उठाइदिए भएन?
भइहाल्छ नि दाइ।
बेलासे, अब हामी यहाँ बसेर काम बन्दैन हेर। त्यो पाँडे यदि गाउँमा आयो भनेदेखि त्यो लुकेर बस्न सक्छ। त्यसैले हामी सबैजना गाउँ छिर्ने नाकामा जाउँ, अनि त्यहाँ पाँडे आउने बित्तिकै त्यसलाई च्यापचुप समातेर त्यहीँ हस्त नमस्ते गर्नुपर्छ।
ए हो, पाँडेलाई हस्त नमस्ते नै पो गर्ने वरिष्ठजी, ठिकै छ। अनि अघि भर्खर कारवाही गर्ने भनेको होइन, अचेल कारवाही गर्दा नमस्ते ठोक्ने चलन आयो कि कसो?
त्यस्ता कुरा चाहिँ घाममा सुकाइनु सिधै बा, कुरा सुरा बुझ्नु छैन। मामा जाउँ त्यतातिर लागौँ।
जाउँ जाउँ।
ए है, ए है। होइन आइपुग्दैन त पाँडे, मारी फुलमाला लाएर स्वागत गरौँ भनेको। आइहाल्यो।
ए होइ ए होइ, लु स्वागत छ है तिमीहरू काका भतिजलाई। अब काठमाडौँ पुगेर आउने भन्ने कुरो चाहन्छु नि हो, के त भन्दाखेरि आखिरमा हो नि त, तँ त मुलुक देखेर आउने मान्छे पो होस् त।
मेरी आमै नि खुपीका बाउ, मलाई यत्रो सम्मान, मुलुक मात्रै देखेर कहाँ आएको हो र म? मैले त काठमाडौँको धरहरालाई उठाउन भनेर 6 लाख रुपियाँ दिएर आएँ नि।
त्यही त भने तैँले उहाँ धरहरा उठाउनलाई सहयोग गरेको हामीले यहाँ सबै गाउँले टिभीमा हेरे। अनि मलाई पनि लानु पर्दैन काठमाडौँ, धरहरा उठाउनलाई म पनि सहयोग गर्थेँ नि।
ल खतम भो, बर्बाद भो नि। हामीलाई के थाहा त तैँले पनि सहयोग गर्थिस् भन्ने कुरा। खैर केही छैन, फेरि जाम्ला नि त काठमाडौँ मुलुक हेर्न। साँच्ची खुपीका बाउ, तैँले कति पैसा सहयोग गर्थिस् धरहरा उठाउनलाई?
ए होइ ए होइ, होइन आफूसँग भएको सबै दिन्थे नि, 150 पैसा।
ए डाम्ना, तेरो 150 पैसोले त उहाँ काठमाडौँमा ल्वाङको फुल पनि आउँदैन। धरहरा उठाउनलाई सहयोगै गर्ने हो भने लाखभन्दा तलको त कुरै नगर ल।
खै त यत्रो बेर कुरिसक्यो भो त, अब त्यो पाँडे त आउने छाँटकाँटै छैन त। मलाई त त्यो वरिष्ठ फटा पाँडे आउला जस्तो लागेन।
खै दाइ, आउँछ कि आउँदैन कि म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। किन नआउनु नि, आउँछ, पक्का आउँछ नि त्यो।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। ए होइ ए होइ, होइन पाँडे, तँ त मान्छे महान नै होस् हौ, तँलाई त सम्मानै पुगेन।
कहाँ पुग्नु?
अब गाउँका सबै बानलाई छोडेर म तेरो सङ्गत गर्छु, अनि तँसँगै मुलुक घुम्न काठमाडौँ पनि जान्छु।
के रे खुपीका बाउ,
यो फटालाई त कारबाही गर्नै पर्छ, लात्तै लात्तले हानेर गाउँबाट निकाला गर्नुपर्छ बेलासे।
तपाईँ चुप लाग्नुहोस् खुपीका बाउ, तपाईँको सबै चर्ती कला हामीलाई थाहा भइसक्यो। अनि पाँडे, तैँले त निकै राम्रो काम गरिछस् त।
होइन बिलासे,
तैँले राम्रो काम गर नगर त्यो हामीलाई मतलब भएन, तर यो भाइको 8 लाख रुपियाँ ठगेको त्यो तुरुन्तै निकाल त।
निकाल।
खुरुक्क मेरो पैसा दिन्छस् कि सिधाइदिउँ तँलाई?
मेरी आमै नि सिद्ध्याउने पो कुरो गर्छ ए डाम्नो त। म तेरो पैसा तिरिहाल्छु नि, होइन?
तिर्छु मात्र भनेर भएन के फटा, खुरुक्क अहिले तिर्नु पर्यो कि अहिले तिर्नु पर्यो? होइन, तँ वरिष्ठ फटाले हामीलाई कतिसम्म सताएको हँ? तँ अहिले खुरुक्क यो भाइको पैसा तिर्छस् कि हामी सबैजना मिलेर तँलाई हस्त नमस्ते गर्नु हँ?
तिर्छु भनेको सुनिनस् त कोप्लाटोले?
त अहिले
म बिचमा जान्ने भएर नबोल डाम्ना।
अहिले
बिलासे, दसैँ टाका मसँग खल्तीमा अलिअलि पैसो हुन्छ, के गरौँ ल भन।
7 दिनभित्र तिरिनस् भने फेरि मैले जानेछु नि तँलाई।
मेरी आमै नि लिँडे ढिपी गरेर पनि काहीँ हुन्छ? अहिले त मसँग पैसो छँदै छैन ल, हल्ल्या दाँत फुकालेर दिनु भएन, पैसो छैन होइन।
ल अब त आफै भन्, तैँले कसरी पैसा तिर्छस्?
अब मैले भन्दाखेरि चाहिँ मलाई 7 दिनको भाका दिनु पर्यो, म त्यो भाका नगाउँदिनँ ल।
भइगयो नि त। हजुर वरिष्ठ हस्त नमस्ते। 7 दिनभित्र पनि पैसा तिरिनस् भनेदेखि चाहिँ तेरो हिसाब र पिसाब दुवै गडबड हुन्छ नि फेरि, विचार गर।
7 दिनभित्र पैसा तिरेन भने यो बुढालाई हामी सब मिलेर घाममा सुकाइदिन्छौँ।
हुन्छ, 7 दिनभित्र मैले यो डाम्नुको पैसो तिरिनँ भने तिमीहरू सबैजना मिलेर मलाई उत्तान उट्टाङ पारेर घाममा सुकाइदियो होइन?
ओ भाइ, आँखा छैन क्या? बाटो हेरेर हिँड्न जानिँदैन?
नाम मेरो जिगरी, हातभरि सिगरी, पढाइ मास्टर डिग्री, हिँड्छु बिग्री बिग्री, तँलाई के को फिक्री?
कस्तो दिमाग खुसिया केटो रहेछ।
के रे बाटो लाग।
हस् हजुर, माफ पाउँ, गल्ती भयो।
सकिगयो नि, यो हो नि त जिग्रीको लाइन।
अरे शिव, न घरमा स्वास्नी छ न बेकुब छ, कुन दुनियाँमा पुग्या हो कुनी।
बजारमा गएर साबुन ल्याइदिएला र नुहाउला भनेको होइन। आजकल दिनदिनै एकदम गड्याङ र गुडुङ गर्छ, घनघोर पानी पर्ला जस्तो गर्छ, तर मरे पर्दैन। उफ, गर्मी पनि कस्तो बढेको यो। एक वर्षदेखिको यो जिउभरिको मैल मजाले पखालेर फाल्नु भनेको, न साबुन छ न साबुन ल्याउने मान्छे छ। होइन, त्यो बेकुप चाहिँ कहाँ पुग्यो?
रक्षा, हामी भाग्न चाहिँ भागेरै बिहे गर्ने हो, तर कहाँ भाग्ने, कसरी भाग्ने र हाम्रो फ्यामिलीलाई कसरी सेटल गर्ने, यी सबै कुरा क्लियर गर्नु पर्यो भनेर म सल्लाह गर्न आएको के। तिमी आफै भन त, के गर्दा ठिक होला?
त आइन्दा मसँग यस्तो कुरा नगर्नु, अझ भाग्ने रे। मसँग बिहे गर्नु छ भने भागेर होइन मागेर लान सक्छौ।
अप्पो, मागेर पो? तिम्रो त कोही पनि छैन, कोसँग माग्नु तिमीलाई?
किन नआउनु, मेरो काका आउनु भएको छ, काकासँग माग लैजाऊ।
हो र? त्यसो भए त सकिगयो नि। कहाँ हुनुहुन्छ काका? बोलाउ त, अहिले मागिहाल्ने हो।
काका, काका एकछिन बाहिर आउनुहोस् त। उहाँ नै हो मेरो काका।
काका नमस्कार काका।
काका, ऊ चाहिँ मेरो बोयफ्रेन्ड जिग्री। उसले मलाई असाध्यै माया गर्छ, म पनि उसलाई धेरै माया गर्छु। अहिले चाहिँ ऊ तपाईँसँग मलाई माग्नु आएको, तपाईँ के भन्नुहुन्छ?
के भन्नु, ठाडै हुँदैन भन्छु नि। ए यो ट्यापे तेरो बोयफ्रेन्ड? अघि भर्खर मात्र यसले मलाई झन्डै मारेको थियो। यो केटाको दिमागै ठिक छैन जस्तो लाग्छ मलाई। यस्तो केटासँग तेरो बिहे गरिदिन्छु म? ए, तँ यहाँबाट गइहाल, खुरुक्क गइहाल।
काकु फेरि पनि नमस्कार। एक्चुअली हजुरले मलाई जसरी बुझ्नुभयो म त्यस्तो मान्छे होइन। म एउटा पढे लेखेको युवा हो। अघि पनि मैले भनेको थिएँ, नाम मेरो जिग्री, पढाइ मास्टर डिग्री। म यस्तो भएर हिँड्नुमा चाहिँ मुख्य कारण मेरो बाउ हुन्। मलाई एकदमै मानसिक टर्चर दिन्छन्, त्यही भएर कति बेला के बोल्छु, कोसँग के गर्छु केही थाहा हुँदैन काकु। त्यही भएर अघि मैले हजुरलाई बाटोमा भेट्दाखेरि पनि के बोले के गरेँ केही पनि थाहा छैन। केही मैले गल्ती गरेको रहेछु भन्ने सरी है काकु।
हो काका, ऊ एकदमै राम्रो मान्छे हो। उसले जति पढ्ने त यो गाउँमा कोही पनि छैन, उसको बाउ नै खराब हुन्।
हेर्नुहोस् न, म उसलाई लास्ट मन पराउँछु, उसलाई हाइफाई तरिकाले पाल्न सक्ने हैसियत छ मेरो, तर यो कुरा मेरो बाउले स्वीकार्दै स्वीकार्दैनन्। यही विषयमा मलाई कति तनाव दिन्छन्, तर म नराम्रो मान्छे चाहिँ हुँदै होइन है काकु।
काका, तपाईँ यो कुरामा चाहिँ ढुक्क हुनुहोस्। मेरो बिहे जिग्रीसँग भयो भने मेरो भविष्य एकदमै राम्रो हुन्छ।
अब तिमीहरू दुवैजनाले एकअर्कालाई मन परापर गरेका हौ भने म मेरो भतिजी तपाईँलाई दिन्छु।
हस् काकु, अहिले नै लिएर जाँदा हुन्छ?
कहाँ अहिले नै लाने भनेको हो त? माग्न त आउनु पर्यो नि पहिला।
काकु, हजुरकै भतिजी रक्षा मलाई दिनु पर्यो, मागे, अब लाँदा हुन्छ?
तपाईँले मागेर हुँदैन कि बाबु, तपाईँको बुवालाई लिएर आउनुहोस् अनि दिउँला।
बाउलाई? बाउ त एक महिनाको लागि उता काठमाडौँतिर गइरहेछन्, काकालाई लिएर आउँदा चाहिँ हुन्छ? कान्छा काका यहीँ छन्।
काका पनि त बाउ समान नै हो नि। ल हुन्छ, काकालाई नै लिएर आउनुहोस्।
हस् काकु, म कान्छा काकालाई लिएर आइहाल्छु है। है रक्षा।
खुसी छैन म, सम्झी सम्झी नरौ है निर्माया, चाहेर नि तिम्रो होइन म औँसी।
ओ पाण्डु, कता हिँडेको?
साङ्लो बोरोलाई खोज्दै हिँडेको नि जिग्री बोरो।
अहिले कके यो गाउँमै छैन, कके अझै एक हप्ता आउँदैन। अरू कुरा छोड्दे बले, सुन्न, तैँले मलाई एउटा हेल्प गर्नु पर्यो यार।
कस्तो हेल्प जिग्री बोरो? तपाईँले रक्षालाई भगाउन त त्यस्तै त्यस्तै भइहाल्यो, कि म आफैले भगाउनु पर्ने भयो रक्षालाई?
तट पाण्डु, अबदेखि यस्ता हावादारी कुरा गर्न चाहिँ बन्द गरिदे ल। तर तैँले आज मलाई हल्का एउटा हेल्प गर्नुपर्ने अवस्था सकिगयो नि।
के चाहिँ गर्नुपर्ने भयो भन्नु न त।
यता आइज। त्यही भएर त रेडी भइहाल्नु पर्यो ल।
संसारी माया विचित्र भो त। अब दिन ढल्न लागिसक्यो, कसैको अत्तो पत्तो छैन। अब कसैको भर गरेर भयो त, जान्छु साबुन लिन आफै अब बजारतिर।
कुरो
बसौँ न हजुर।
ल हजुर, म चाहिँ यसको कान्छो काका, म चाहिँ प्राविको शिक्षक हुँ, सामाजिक शिक्षा पढाउँछु। भर्खरै यसले काका मलाई एउटी केटी मन परेको छ, हजुरले गएर मागिदिनु पर्यो भनेर मैले मेरो भतिजोलाई हजुरको भतिजी माग्न आएको। अब दिनुहुन्छ भने बिहेको तयारी थाल्नु पर्यो, यसको बिहे गरिदिने मै हो।
त्यही त अघि बाबु आउनु भएको थियो, पहिला त उहाँ मलाई फटाउनुहुन्छ जस्तो लागेको थियो, तर बुझ्दा त उहाँ होइन उहाँको बाउ चाहिँ फटाउनु हुँदो रहेछ।
बिचरा, अब यसको बाउको त के कुरा गर्नु, मेरो आफ्नै ठुलो दाजु हो, नाम चाहिँ वरिष्ठ हो। मान्छे चाहिँ यति घटिया छ कि कुरै नगरौँ। हामी चारजना दाजुभाइ मध्येमा कामै नलाग्ने एक नम्बरको चुतिया भनेको त्यही वरिष्ठ मात्रै हो। बिचरा यो भतिजोलाई कम्ता टेन्सन दिँदैन, त्यही पनि यो सहेरै बसिरहेछ। कुन दिन चाहिँ हामी काका भतिज मिलेर पेद्दु हुने गरी ठोक्छौँ अनि चाल पाउँछ त्यो वरिष्ठले।
ए फटाहरू, ए म काम नलाग्ने चुतिया भाइ मारा अनि के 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 के। ए बेकुफ भन यो को हो? फेरि यहाँ के नाटक रचिरहेछस् त यहाँ?
ऊ यसको बाउ चुतिया यही हो, कता मुन्टी रहितो आजै आइपुगेछ। म यसको अगाडि बस्नुभन्दा म चाहिँ हिँडिहालेँ, कसरी मिलाउने हो त आफै मिलाइ भतिज।
होइन बेकुफ, तेरो फेरि यो के नौटङ्की हो यो? तँ तिग्रेलाई अब घरमा लगेर ठिउरा नहालिकन चाहिँ त सुध्रेला जस्तो छैन। हिँड घर हिँड छिटो, हिँड हिँड छिटो।
त मान्छे हो कि पशु हो? आफ्नै छोरालाई पनि यसरी दबाएर दास बनाएर राख्न लाज लाग्दैन? तेरो जातिको बारेमा सबै थाहा छ, तँ जेसुकै भन् मेरो भतिजी तेरो छोरालाई दिन्छु दिन्छु, तैँले रोकेर रोकिन्न। त वरिष्ठ भन्ने महामूर्ख यहाँबाट बाटो लागिहाल।
ए है ए है, हन लु भन पाँडे, के हो तेरो गोप्य सल्लाह?
अब कुरो के भनेदेखि नि खुपीका बाउ, 7 दिनको भाका त लियो, मसँग पैसो कहाँबाट आउनु? त्यही भएर मलाई तैँले सहयोग गर्नु पर्यो।
ए है ए है, हन त भन्न मात्र, म ज्यानै दिन तयार छु। के त भन्दाखेरि आखिरमा हो नि त, के सहयोग गर्नु पर्यो मैले?
त्यो पैसा दिनुपर्ने डाम्नुलाई चाहिँ मैले मार्ने योजना बनाएँ, कसो होला? तर त्यो डाम्नालाई मार्ने मान्छे कोही छ त तेरो सम्पर्कमा?
काका तिमी चाहिँ खालि फस्ने मात्रै योजना बनाउँछौ, मान्छे मारेपछि तिमी चाहिँ बाँच्लाउ नि फेरि।
तँ हुँडार बिचमा बिचमा नबोल, बाउ काका सल्लाह गरे ठाँ बिचमा बोल्छस्। जाम न, कसो गर्ने त खुपीका बाउ?
ए होइ ए होइ, कुरो चाहिँ तैँले ठिकै गरिस् पाँडे। तैँले भने जस्तै एउटा मान्छे छ मसँग, दारा सिंह। त्यसले तैँले भने जस्तै काम गर्छ। के त भन्दाखेरि आखिरमा हो नि त, तर सुपारी दिनुपर्छ।
अब मान्छे मार्छ भने सुपारी मात्रै किन, दारा सिंहलाई पान्नै टक्राउला नि। खोइ कता हो, जाउँ दारा सिंहलाई भेट्न।
जाउँ।
हेर भाइ, छोरा मान्छे भनेको केटीले हेर्दा रहरलाग्दो हुनुपर्छ र केटाले हेर्दा डरलाग्दो हुनुपर्छ। तँलाई म साथीको नाताले भन्दैछु, मामाले भनेको जस्तो भयो भने त कि तेरो पैसा उठ्छ।
भन्नु न त, के गर्नु पर्यो मैले?
तिम्रो 8 लाख रुपियाँ पाँडेसँग कुनै हालतमा नि हामी मामा भान्जा मिलेर उठाइदिन्छौँ, तर त्यो उठाइदिए बापत तिमीले हामी मामा भान्जालाई 2 लाख रुपियाँ दिनुपर्छ, हुन्छ?
भयो, पर्दैन, कमिसन त म दिँदै दिन्न। भाका त नाकोस् न, त्यो बुढोसँग कसरी पैसा उठाउनु पर्छ मैले जानेछ।
पाँडेसँग पैसा उठाउनु त तिमीले त्यस्तै हो भाइ, मै हुँ भन्ने मान्छेलाई त ठाडो खाएर तेर्सो निकाल्छ, तिमीले के उठाउन सक्लौ पैसा?
भाइ त घाममा त राम्रै छ सुक्ने भइस।
मेरी आमै नि, ल सक्नुहुन्छ तपाईँले, तपाईँमा त केही डाउटै छैन ल, होइन?
के डाउट छैन भने? के भने? के सक्छु मैले?
एउटालाई टकटकाइदिनु पर्यो हजुर, मान्छे पनि जिलीगाँठे छ, त्यसलाई हजुरले यो धरतीबाट टकटकाइदिनु भयो भनेदेखि म हजुरलाई एक पेटी टक्राउँछु नि, होइन?
यो दारा सिंहले आजसम्म धेरैको टिकट कटाइसकेको छ। तपाईँ ढुक्क हुनुहोस् बाजे, त्यो आज गयो।
भान्जा।
हजुर मामा।
पाँडेलाई जसरी भए पनि हातमा लिएर कमिसन चाहिँ लिनै पर्यो क्या।
हो त, जाउँ न, गएर त्योसँग कुरा गरेर त्यसलाई उचालौँ, भए पास नभए अभ्यास।
खोइ को हो त्यो मान्छे?
ओ त्यहाँ छ त्यो मान्छे, त्यसलाई टकटकाइदिनु पर्यो हजुर।
ए त्यसलाई टकटक्याउने? लौखा तल्लाई बुढा, त्यो त मेरो आफ्नै भाइ हो, बुझिस्? अब त बुढो खेर गरिस्।
ए मारो।
दाइ के भयो दाइ?
तँलाई मार्नु पर्यो भनेर यो बुढोले मलाई सुपारी दिन आएको। को हो यो बुढो?
यही बुढो त हो नि दाइ, मसँग 8 लाख रुपियाँ ठग्ने।
ए त्यो गाडीले हानेको केसमा?
हो दाइ, त्यो गाडीले हानेको केसमा।
कुरा त्यसो पो, त्यसलाई समात्नु पर्यो। ल हिँड जाउँ।
एकदमै सही टाइममा समाउनु भयो हजुर मलाई। अब मलाई चौकीमा जति सुरक्षित अन्त काम पनि छैन, जाउँ चौकीमै लागौँ।
ए केटा हो, यो बुढोलाई पक्रेर चौकीमा लिएर हिँड।
यो बुढो,
यो बुढोमाथि तपाईँहरूलाई केही समस्या छ भने चौकीमै आउनु।
मामा 2 लाख मात्र लिने कमिसन अलिक थोरै भएन र?
खोइ भान्जा, थोरै भयो कि धेरै भयो कि म त के सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। ऊ पाँडेलाई समातेर लैगयो, खाउ न कमिसन।
बाजे।
हजुर।
तपाईँले धरहरा उठाउनुलाई त 6 लाख रुपियाँ सहयोग गर्नुभएछ नि त है?
मेरी आमै नि हो त साप, मेरो कीर्तिमानी त चार लोकलाई पो थाहा भइसकेछ त। मैले धरहरा उठाउनलाई 6 लाख रुपियाँ दिएर राम्रो गरेँ नि होइन साप?
काम त तपाईँले धेरै राम्रो नै गर्नुभयो बाजे, तर तपाईँले त्यत्रो पैसा चाहिँ कहाँबाट ल्याउनु भयो नि?
सापलाई नढाँटिकन भन्नु पर्दा नि त्यो सबै पैसा चाहिँ उहाँको।
ए भाइ,
त्यो सबै पैसा तपाईँकै हो?
हो साहब, त्यो सबै पैसा मेरै हो।
यो बुढो दुर्घटनामा परेर मर्यो भनेर मेरो भाइले क्षतिपूर्ति स्वरूप तिरेको पैसा हो त्यो।
ए केटा, यसलाई समात।
साहब, मलाई किन समात्नु भएको?
तपाईँले दिएका सम्पूर्ण नोटहरू नक्कली रहेछन्। नक्कली नोटको कारोबार गर्ने त?
तँलाई पाजी, तँलाई तस्करी, नक्कली नोटको कारोबार गर्ने तँ? साप, यसलाई चार भाटा हानेर लगेर जातिहाल्नुहोस् न भित्र। मेरो बेइज्जत भएन अब यहाँ। यो तस्करी डाम्नाले गर्दाखेरि राष्ट्रिय अर्थतन्त्र नै भद्रगोल हुने भइगयो नि, नेप्से घटेन। तँ डाम्नाले गर्दाखेरि रिमिट्यान्समा समेत गिरावट आउने भयो यहाँ। स्याप, सकभर यो डाम्नालाई जन्म कैदै जाको हुनु होइन।
तपाईँ चिन्ता नलिनुहोस् बाजे, यो फटा अब मुद्रा अपचलनको केसमा 20 वर्षको कैद सजाय भोग्न बाध्य हुन्छ अब।
फटाभुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल